फुल लभर हो होइन। अनि हामी चाहिँ यहाँ नर्सरीमा फुलहरू किन्नलाई आएको। दामी फुल फुलाउने हाम्रो विचार हो।
ओके।
अनि सब यसरी सुतेर चाहिँ अनि कति कमाउनुहुन्छ दिनमा? 12 बजेको घाम नभनी पनि हामीले चाहिँ यहाँ मल उठाउँदैछौँ क्या। नमस्ते सेवा, म कविता र फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म गाउँ एरियामा आएको छु। अनि यहाँ चाहिँ एकदमै सुन्नामा आएको भैँसी कुखुराहरू पाल्नु हुँदो रहेछ अङ्कल आन्टीले। अनि कुखुराहरूदेखि लिएर सुँगुर सबै कुराहरू अनि म तपाईँहरूलाई देखाउने छु। अनि आजको भिडियो चाहिँ यस्तो राम्रो छ। अनि म चाहिँ गाउँ एरियामा आएको छु, यस्तो मजाको छ है। अनि फुल पनि हामीले किनेर लानुपर्ने छ। सो अनि आजको भिडियो चाहिँ सबै म तपाईँहरूलाई देखाउने छु। वाह, यो चाहिँ टर्की। हेलो, ए यसरी कराउँदो रहेछ है। अझ कराउ कराउ। यहाँ माथि पनि छ। अनि यहाँ हाँसहरू रहेछ।
के टर्कीको हेर्नु छिर्के मिर्के क्या।
टर्कीको अन्डा, ओ my God है, कस्तो राम्रो। म त पहिलोचोटि देखेको यो अन्डा त, कत्रो ठुलो पनि है।
कस्तो क्या, योभन्दा ठुलो हुन्छ नि।
है देखाउँछु, टर्कीको अन्डा यस्तो हुने रहेछ है। कुखुरा पालन चाहिँ यसरी गर्नुपर्ने रहेछ है। बेबी, कुखुराको बेबीहरू यस्तो मजाले जल्लाहरू होइन। यहाँ चाहिँ भैँसी पालन यस्तो छ, भैँसीहरू। सुँगुरको बच्चा है, कस्तो खालके। ओहो, माउ उतापट्टि रहेछ। अनि यहाँ चाहिँ जङ्गली सुँगुर जस्तै हो। ओहो, यस्तो रहेछ है सुँगुरहरू कतिवटा, 5वटा। अनि यहाँ चरा पनि मैले देखिरहेको थिएँ। चरा यहाँ छ, चरा शीतलमा आएर बसिरहेछ। यस्तो छ। कुखुरा कराएर कागती फलेको हेर न, कागती अहिले कम्ता महँगो छ। यस्तो मजाले कागती फलिरहेछ है। गाउँघरमा बस्नुको बेग्लै मजा है। अर्ग्यानिक यसरी कागती फलिरहेको चाहिँ परालको कुन्यो हो, यस्तो ठुल्ठुलो। यति खुवाइसक्नुलाई त कति वर्ष लाग्छ हौ, तर यो सब किनेर राख्नुभएको होला। यता भैँसी पालन रहेछ बा। अनि यस्तो हेर्नु त, 1 2 3 4 5 6 7 8 9, यहाँ 9वटा भैँसी पालन गर्नुभएको रहेछ। अनि यसरी रुख बिरुवाहरू यसरी लाउनु भएको छ। आमामामा कस्तो राम्रो है। वाउ, कस्तो के मजाले पालन गर्नुभएको यहाँ चाहिँ। मलाई चाहिँ एकदमै मन पर्यो गाउँ एरियामा। अनि यसरी पाल्नु भएको छ। अब साइड साइडमा यसरी मकैहरू पनि फलिहाल्छ, घाँस हरियो। अनि यसरी परालको व्यवस्था पनि गर्नुभएको रहेछ। यस्तो मजाले क्या। पानी अनि परालहरू घाँसहरू दिने ठाउँ चाहिँ यस्तो। यस्तो कि हान्छ क्या हौ, मलाई त हान्छ क्या हौ, नहान है नहान, मलाई नयाँ देखेर चिनेन नि त। नचिनेपछि मलाई करायो। भाले हेर न, भाले भाले कुदेको। हेलो भाले, यो भालेको त हेर्नु त, ऊ शिर घाँटी नाङ्गे छ हौ। है कति रमाइलो यार, लोकल कुखुरा खाने भए आउने यहाँ। यति धेरै पालन गर्नुभएको छ, यस्तो दामी। अहिले हामी चाहिँ नर्सरीमा आएको छौँ। हाम्रो अङ्कलको हो यो नर्सरी? ए हाम्रो अङ्कलको रहेछ। यस्तो मजाले क्या, कस्तो राम्रो क्या यो बेगमबली। वाउ, फुल लभर हो होइन। अनि हामी चाहिँ यहाँ नर्सरीमा फुलहरू किन्नलाई आएको। अनि के कति मनपर्छ, अब हामी चाहिँ मन परेपछि किनेर लानु पर्यो भनेको। यस्तो बगानको यहाँ चाहिँ बेगमबली भन्छ कि है, यस्तो मजाको छ। फुलै फुलको बगैँचामा मेरी मोया। यहाँ चाहिँ आँप र लिचीहरूको पनि बिरुवा बनाउनु भएको रहेछ।
यो चिराहरू
हेर्नु न, यस्तो मजाले आँप लिची अनि कागती पनि होला। अनि यो चाहिँ मनी प्लान्ट, यस्तो मजाले बनाउनु भएको रहेछ। यस्तो मिहिनेत गर्नुभयो, कति मिहिनेत लाग्छ हेर्नु त। यसरी
प्लास्टिकभित्र बिउरा उमालेको।
यसरी चाहिँ बिरुवा बनाउनु भएको रहेछ। यहाँ चाहिँ बिरुवाहरू यस्तो मजाले बनाउनु हुँदैछ है। ए यो चाहिँ उयो बेम्बो उयो के प्लान्ट। के गर्नु, यति धेरै मेहनत लाग्छ नि त फुलहरू बनाउनलाई, स्याहार्नलाई। आफ्नो नानी बच्चाहरूभन्दा धेरै मजाले स्याहार्नु पर्ने हुन्छ फुललाई चाहिँ। फाइनली फुल पनि किनिसकेको छौँ।
प्लान्ट पनि छ। अनि त्यसपछि यहाँ बेगमबली पनि हामीले किनिसकेको छौँ। हाम्रो अङ्कलले एकदमै सस्तो सस्तो मिलाएर दिनुभएको छ, धन्यवाद हजुरलाई यस्तो हामीले मिलाएर हामीलाई दिनुभएकोमा। अब फेरि हामी आउँछौँ।
हामी फेरि अर्को
यस्तो राम्रो छ बेगमबली होइन। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ है यहाँ। मेरो साथीहरूलाई पनि म पठाउँछु है। ल हामी चाहिँ यो फुल लगेर अब रोप्नुपर्ने हुन्छ। बाटो त कहिले बनाइसक्नु होला? यो बाटो यसरी हिँड्नु दिनै हिँड्नु पर्दाखेरि त साह्रै नमजा हुन्छ नि त। अनि यो बाटो आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज मास्क र हेलमेट चाहिँ सेफ्टी गरेर आउनु होला। मेरो फुल झरो
हामी यहाँ फुल झर्नै झरो बाटो छेक्यो त,
बाटो,
उताबाट छेउ
हाम्रो बाटो।
यहाँ चाहिँ फुटबल भइरहेछ।
यहाँ चाहिँ आज गेम हुँदैछ नि त।
यो चाहिँ हाम्रो घर जाने बाटो।
धन्यवाद बाई।
अनि हामी अब घर पुग्नु लाग्यौँ।
गाडी राख्ने ठाउँै छैन गाई। हिजो हामीले फुल किनेको थियौँ नि त, अनि त्यो फुल रोप्नको लागि चाहिँ अब मल लिन जानुपर्ने हुन्छ। मल माटो सबै मिसाएर लाउनु पर्ने हुन्छ। अनि हामी चाहिँ जङ्गलमा गएर माटो पनि ल्याउनेछौँ, अनि साथसाथै मल पनि हामी तल लिन जान्छौँ। अहिले चाहिँ हामी मल लिन जानु लागेको। सो फाइनली मल चाहिँ हामी लिन आएको छौँ। अनि यो मल चाहिँ यहाँ बोरामा एउटा बोरामा भरिसकेको छौँ। अब अझै एउटा बोरामा लगाउनु बाँकी छ। यो चाहिँ अर्ग्यानिक मल, हामी चाहिँ गाई बस्तुको मल चाहिँ लिन आएको छौँ। यहाँ तल आएको छौँ नि त। अनि 12 बजेको घाम नभनी पनि हामीले चाहिँ यहाँ मल उठाउँदैछौँ क्या। यस्तो जाँगर चाहिँ हुनु पऱ्यो क्या फुल रोप्नको लागि, त्यस्तो जाँगर हुनु पऱ्यो है गाइज। तपाईँहरूले चाहिँ फुल रोप्न मन लाग्छ कि लाग्दैन? दिउँसोको यस्तो मध्ये घाम, 12 बजेको घाम हौ होइन, 12 बजेको घाममा पनि अञ्जनाले बोरा खोजी खोजी अब चाहिँ हामीले चाहिँ मल उठाउनेछौँ। हामीले चाहिँ अब फुल चाहिँ यस्तो दामी बब्बाल फुल रोप्छौँ यो मल लगेर चाहिँ। सो अनि अहिले चाहिँ हामीले चाहिँ मल लानुको लागि चाहिँ हामी कहाँ तल आएको छौँ नि त। अनि यो मल लगिसकेपछि चाहिँ अब हामीले राम्रो राम्रो फुलहरू रोप्ने भनेर चाहिँ अब फुलहरू पनि किनिसकेको छौँ। अनि यस्तो राम्रो मल त अब छोड्नु भएन नि त, त्यही भएर हामी कहाँदेखि आएको छौँ यहाँ त। यस्तो दामी फुलहरू रोप्नु भएको छ नि, हेर्नु न, आँगनमा पनि यस्तो मजाले लिप्नु भएको छ यहाँ बडीहरूले। यो फुल चाहिँ कस्तो दामी क्या प्लान्ट। अनि यतैभरि फुल छ, यस्तो यो फुल त कति राम्रो क्या। अनि यहाँ हेर्नु सक्नुहुन्छ स्ट्रबेरी। अनि घरमा यसरी बोरामा, अब बारीतिर त रोपेको खेती गरेको त देख्नु भएको छ नि त सबैजनाले होइन। अनि हेर्नु सक्नुहुन्छ यति मजाले फलेको छ, कस्तो ठुल्ठुलो टप्रेको के फेरि बोट पनि है। यस्तो बोरामा नै यसरी रोप्नु भएर हेर्नु न यस्तो ठुल्ठुलो फलेको छ, कोही हुनुहुन्न होइन, यस्तो मजाले फलेको के। अनि यसरी जाँगर चलाएर रोप्यो भने त अनि हुने रहेछ त यहीँ पनि। घर यो आँगन त यति मजाले स्याहार्नु भएको छ, चुल्हाहरू हेर्नु, यो हो नि त जाँगर है, यस्तो मजाले लिनु भएको छ। यहाँ हेर्नु न कति क्युट क्या म त। अनि यहाँ हेर्नु माटोको घर हुनु चाहिँ यही फाइदा। यतातिर पनि यसरी रोप्नु भएको छ यस्तो मजाले क्या, गमला बनाउनु भएर। अनि यतातिर हेर्नु न रोप्नु भएको क्या मजाले चिल्लो पारेर दामी। अनि यता यसरी बनाउनु भएको रहेछ बडीहरूले। अनि स्ट्रबेरी धेरै अघि हामीले टिपिहाल्यौँ, यो चाहिँ थोरै। मल चाहिँ यहाँ 2 बोरा मल यहाँ आइसकेको छ। फाइनली हामी अब माटो लिन जानु लागेको। अनि त्यसको लागि अब बोरा, माटो लिन जानुको लागि त बोरा चाहियो नि त। अनि अञ्जनाले बोरा भेट्नुभयो एउटा मात्रै, अब एउटा दुईवटा चाहियो नि त तपाईँ र मेरो। अनि यहाँ चाहिँ अहिले लाइन गएको गएकै गर्छ नि त, खै के भएको भएको, हिजो पनि दिनभरि गयो।
यो उयो चेन्ज कुन चेन्ज भयो नि
हाम्रो कुलमान सर चाहिँ चेन्ज हुनुभएछ, साह्रै दुःख लागेको छ। अनि हाम्रो अङ्कल भन्ने दाइ
अङ्कल चाहिँ सफारीवाला अङ्कल
सफारीवाला दाइ चाहिँ यस्तो सुतिराख्नु भएको छ। अनि यसरी सुत्नु भएर त अनि बिजोग हुन्छ त हौ, कसरी चल्छ हाम्रो सफारी लाइन है। हाम्रो दाइहरू सुतिराख्नु भएको। अनि सब यसरी सुतेर चाहिँ अनि कति कमाउनुहुन्छ दिनमा? अङ्कलले चाहिँ पैसा गन्दै हुनुहुन्छ, कति कमाउनु भयो? अनि यसरी सुतेर त बिजोग हुन्छ त, कमाइ हुन्छ यसरी? अनि गाह्रो छ हाम्रो नेपालमा, गाह्रो छ काम गरी खानु गाह्रो छ।
गरी खानु गाह्रो छ।
अनि हामी चाहिँ एकदमै ठुलो क्या जङ्गल है, अनि जङ्गलको बिचमा हामी चाहिँ माटो लिन आइरहेको छौँ। अनि यो माटो चाहिँ अब यस्तो यस्तो लानुपर्ने हुन्छ है।
बिरामी लागेको
हिजो हामीले यहाँबाट लगेको, अनि त्यतिले नपुगेर चाहिँ फेरि पनि हामी आएको। यो पत्ताहरू यस्तो मजाले सुकेको छ है। बेल्चा चलाउन आउँछ?
आउँदैन मलाई त, आउँदैन आउँदैन हौ।
के भन्छ हौ, किसानीको छोरी होइन?
सानो छोरी भन्दैन अनि आउँछ
अनि आउनु परेन।
हामीले
अब हामीले दुईटा बोराबाट त्यस्तो टनाटन माटो लानुपर्ने हुन्छ। अनि माटो लगेर चाहिँ हामीले यस्तो छतमा दामी फुल फुलाउने हाम्रो विचार हो। फुल मात्र होइन, हामीले खोर्सानीदेखि लिएर कागतीदेखि लिएर हामीले स्ट्रबेरीदेखि लिएर सबै हामीले चाहिँ फलाउने विचार छ हामी दुईजनाको।
भएन हौ।
बेल्ट यसरी चलाउनु पर्छ हेर्नु, देख्नुभयो यसरी के। ए तपाईँलाई आउँदैन रहेछ, यस्तो गर्ने हो। फुल रोप्नु कहाँ सजिलो छ साथीहरू। फुल आहा फुलिराखेको त कति राम्रो फुल भनेर है सबैले माग्छ। रोप्नुलाई त कम त गाह्रो हुन्छ, अलिक सिधा गर्नै। यस्तो फुल त नि डेन्जर, रोप्नुलाई त यस्तो जङ्गलको माटो चाहिने रहेछ नि त यार। हामीले चाहिँ एक बोरा माटो अनि यहाँ पत्ता पनि लगेको छौँ। यो पत्ता पनि मल हुन्छ नि त, अहिले एकदमै मजाको सुकेको पत्ता छ। अनि त्यही भएर लानु लागेको। अन्जनाले दाउरा पनि लाने भन्दैछ। अनि दाउरा बाल्ने चुल्हा छ त?
बनाउ तरकारी आएको छ त हाम्रोमा।
हो ओए हो र, कोइला चुल्हा बनाउनु पर्छ है, बनाउन आउँछ?
अँ होला, चुलो बनाउनु आता है भन्नु न।
ए अन्जना गिरी हिँड्यो हो, दाउरा पनि लगो यार। ल त्यसो भए कोइला चुल्हा बनाउनु पर्छ यार, मलाई कस्तो मनपर्छ कोइला चुल्हा। ल हाम्रो चाहिँ यस्तो भारी पुगेको छ, हेर्नु सक्नुहुन्छ भारी। भाइले छठमा चाहिँ मल ल्याइदिएको छ है, राम भाइले। फुल रोप्नु पर्ने यत्रो धेरै, कस्तो सासै बढो, यत्रो धेरै हिजो लिएको यो मल माटो यो, अनि अहिलेको यो छ है, यस्तो छ। अब यस्तो दामी फुल रोप्नु पर्ने छ नि त। अब चाहिँ हामीले चाहिँ मल यस्तो फिन्जाइदिने, मल र माटै फिन्जाइदिने हो अलिकति।
अँ
ल ल ल मल र माटो हामीले चाहिँ, मल त यस्तो राम्रो छ है, कोकोपिट जस्तो छ नि।
छी है छिनो
ओहो यस्तो छ। अब यो पनि खनाउनु पर्ने हुन्छ।
बनाएर मजाले मारेर मसिनो।
आज हाम्रो जाँगर त यस्तो जाँगर छ है।
ओए
ए चाबी रहेछ नि साँच्चै, अर्को पनि छ। कहाँको रुमको चाबी?
के छ अर्को?
मेरो चाबी हरायो गाइज।
कहाँ हालेको त अनि
अघि ल्याउँदा नि अप्ठ्यारो भएर। ला कहाँ हरायो चाबी? मुझे चाबी चाहिए मुझे।
दिमाग
म त बिर्सिरहेको होइन, अघि मैले निकाल्नु पर्ने सोचिरहेको थिएँ क्या।
म त के बचाउ भन्दै थिएँ नि।
ऊ चाबी भेट्यो। हजुर कोक लिएर आएको, ड्यु थिएन, स्प्राइट थिएन।
मैले चाहिँ कागती रोप्नुको लागि माटो रेडी पार्दैछु, माटो र मल।
टडम काटेर पनि रेडी भइसकेको छ। अब यसमा चाहिँ कागती रोप्ने हो।
कागती यहाँ छ, कागती फली पनि सकिएछ।
यहाँ छ, यसरी लाउने हो। कागती खानु मात्रै मिठो हुन्छ होइन, रोप्नु पर्यो नि त।
भयो होला हौ, भयो। दिदीको हेल्पर अनि दिदी भएरै अर्को बाल्टी हामीले यहाँ एउटा रोपिसक्यौँ, अनि अर्को पनि रोप्नुको लागि रेडी पार्दै हुनुहुन्छ दुईजना हेल्पर र दिदी भएर।
यहाँ यो अर्को यस
हेलो
बेबी तिमी साह्रै च्वाक छौ। हामीले चाहिँ फाइनली यस्तो गरेर चाहिँ रोपिसकेको छौँ,
प्लान्ट रोप्ने बित्तिकै फल पनि फलिसकेछ।
फलिसक्यो। यहाँ फुल्दैछ नि त, हेर्नुहोस्
Flower is blooming here. And seeds also blooming.
पुरै बढ्ने क्रममा छ, फुल्दैछ फल्दैछ। आफ्नै छतमा यसरी कागती फलाउने हिम्मत राख, खोर्सानी फलाऊ, फुल फलाऊ।
छ यहाँनिर फुल फलाऊ डिफ्रेन्ट डिफ्रेन्ट कलरको।
यो पानी लगाइदिने यसरी। अब यो कस्तो हुन्छ पछि है। कागतीको बोट फाइनली रोपिसकियो, फुल्नु फुल्न लागेको छ। अनि यस्तो छ मेरो फुलहरू, यता पनि छ, यस्तो छ।
चाहियो भने कन्ट्याक्ट गर्नु होला।
चाहियो भने नमाग्नु होला, के को कन्ट्याक्ट गर्नु होला। यो पनि फुल्दो रहेछ है, कस्तो दामी फुल्दो रहेछ,
स्पाइडर प्लान्ट हो।
फुलिरहेको छ बेगमबल्ली, यो पनि फुलिरहेको छ। भइहाल्यो। अनि यता पनि मेरो फुलहरू छ, यस्तो ढक्कमक्क फुलिरहेको छ।
फुल रोप्नु कहाँ सजिलो छ, सबैले राम्रो भन्नु मात्रै हो। यस्तो छ फुलहरू, यहाँ फुलिरहेको छ बेगम बले, यहाँ यसरी फुलिरहेको छ। फुल रोप्नु त्यत्तिकै सजिलो छ छैन नि होइन। यस्तो छ पनि हुँदैछ। अनि फुल र कागतीहरू रोपिसकेपछि चाहिँ यस्तो भएको छ। अनि यो पनि हेर्नु न कति मजाले पलाइराखेको छ। अनि यो पनि फुलिरहेको छ। अनि मैले हिजो किनेर ल्याएको फुल चाहिँ यसरी मैले यहाँ राखेको छु। कलर कलर, यो चाहिँ 3 कलरको फुल छ। अनि यो चाहिँ यो मैले 1 कलर, 2 कलर, 3 कलर, 4 कलर चाहिँ मैले कलेक्सन गरिसकेको छु। कुन कलर भने यो कलर, यो कलर पनि फुलिरहेको छ। सो फाइनली फुलहरू रोपिसक्यो। अनि आजको भिडियो चाहिँ यति नै रहेको छ। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै thank you for watching video. Bye bye.